भिम रावलजी महाकालीको पक्षमा हुनुहुन्थ्यो, महाकाली सन्धिको पक्षमा भिम रावलजी, अनि उहाँ राष्ट्रपति आज कसरी हो लौ?
हो, एकदम हो। त्यही त म भन्दैछु त, यहाँ म भन्न खोजेकै त्यही हो, पोइन्टमा आउनुभयो अहिले तपाईँ। त्यो हो,
भिम रावलजी महाकाली सन्धिको पक्षमा, महाकाली बेचुवा, महाकाली बेचुवा।
त्यति मात्रै हो र हामीलाई दारा किट्ने, हामीले महाकालीको अनुमोदन यो तिनवटा पोइन्टमा चाहिँ नि यो तिनवटा पोइन्ट उठायो अरे भनेर हामीलाई दारा किट्ने उहाँ नै हो। हामीले चाहिँ मात्रै यस्ता विज्ञहरू, विषय विशेषज्ञहरू ल्याएर त्यो बेला छलफल चलाएको त्यो इतिहास छ हामीसँग रेकर्डेड छ त्यो कुरा, रेकर्डेड छ त्यो
राजेन्द्र महतोले भन्थ्यो नि, कुन चाहिँ नि देश बेचुवाले महाकाली बेच्यो, त्यसलाई टुँडी खेलमा ल्याएर झुन्ड्याउनु पर्यो भन्थे नि।
हो हो त, हामीलाई दारा किट्नेमा, हामीलाई दारा किट्नुहुन्थ्यो उहाँले।
यिनीहरू पो रहेछन् त,
राष्ट्रवादी त तपाईँको प्रकाश चन्द्र लोहनीलाई पनि मान्नुहुन्छ होला होइन?
प्रश्न पारेका चिजहरू राष्ट्र
प्रकाश चन्द्र लोहनीलाई पनि मान्नुहुन्छ होला होइन? प्रकाश चन्द्र लोहनी हस्ताक्षर गर्ने नै प्रकाश चन्द्र लोहनी महाकाली सन्धिको हस्ताक्षर गर्ने, तपाईँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री, पशुपति शमशेर जलस्रोत मन्त्री र परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी गए दिल्ली, तिनैजना गुटुटुटुटु गएर महाकाली सन्धिमा चाहिँ फटाफट हस्ताक्षरै प्रकाश चन्द्र लोहनीको छ।
नामै र भिम रावलले अहिले भन्नुभएको छ बाबुरामले सुटुक्क गर्यो भनेर। भिम रावल, अब भिम रावलको कुरा विश्वास गर्ने कि डाक्टर बाबुराम भट्टराई? अब कुन चाहिँ नि सक्कली डाक्टर भन्ने कुरा त उहाँहरू बिच वार पऱ्यो होइन।
होइन बा, हामी चाहिँ महाकाली सन्धिको तिनवटा विषय, तिनवटा बुँदामा चाहिँ क्लियर नभइकन महाकाली सन्धि अनुमोदन गर्नु हुँदैन भनेर आवाज हो। मैले नव आवाज साप्ताहिक पत्रिका निकाल्थेँ म। केपी ओलीको त कुरा छोडिदिउँ, उहाँ त चाहिँ मतलब के छ भन्नाले उहाँलाई त एक किसिमको उहाँ उतैको भारतको पक्षबाट भारतको एजेन्ट नै भएर वकालत गरिरहेको भनेर हामीले भन्यौँ। यसलाई ल्याउनलाई चाहिँ ल्याउनै पर्छ भनेर सुरुमा पहल गर्ने, ल्याउनै पर्छ भन्ने सबलाई कन्भिन्स गर्ने चाहिँ माओवादी रहेछ। नेपालमा चाहिँ हामी सधैँभरि बिहानै बेलुकी राजनीतिक वेश्यावृत्ति र चाहिँ बौद्धिक वेश्यावृत्ति चाहिँ हेर्दै त्यसैको बिचमा हुर्काउँदै त्यही देख्दै हल्लाको पछि लाग्ने नेपाली जनताले पनि अलिकति त्यो बानी छोड्नु पर्यो, सुधार गर्नु पर्यो।
कुन कुन कुन
र यहाँ तथ्य यी छ नि त, तथ्य ती छ, ती तथ्य भएको कुरामा पनि हल्लालाई चाहिँ पत्याइहाल्ने, तथ्य चाहिँ यी छेउमा हामीसँगै भएको, हाम्रै खल्तीमा भएको तथ्य चाहिँ हामी खोतलेर नहेर्ने हाम्रो बानी।
त्यही त। दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी हाम्रो साथमा हुनुहुन्छ। आनन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु, सन्चै छ, ठिक छ।
भर्खरै उठ्नु भएको थियो, हामी ठ्याक्कै आइपुग्यौँ है घरमै।
ए होइन, उठ्या त होइन, कहाँ हुनु, खानासाना खाइसक्यो यहाँ।
खानासाना खाइसक्नुभयो?
त
ल तेरिका। अनि हिजो त बानेश्वर रणभूमि बन्यो एमसिसीको विरोधमा।
हजुर हजुर।
यो के हो, एमसिसीको विरोध किन भइरहेछ? आनन्दरामजीले एमसिसीलाई कुन हिसाबले हेर्नु भएको छ? तपाईँको आधिकारिक धारणा आएन, त्यही बुझौँ भनेर यहाँसम्म आएको।
ए यसमा अब पहिला नम्बर यहाँ तपाईँले चाहिँ बानेश्वरको त्यो कुरा पनि ल्याउनु भयो होइन, एमसिसीको कुरा पनि ल्याउनु भयो, ठिक छ। पहिला त्यसलाई पनि हामी हेऱ्यौँ। एउटा कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब यहाँ हामी राजनीतिक वेश्यावृत्ति, बौद्धिक वेश्यावृत्तिको चाहिँ अन्त चाहिँ कतै त्यो शब्द सुन्दा नै अनौठो मान्छन् होइन, तर नेपालमा चाहिँ नि त्यो चाहिँ प्रत्यक्ष चाहिँ हामी सधैँभरि बिहानै बेलुकै अथवा चाहिँ 12 महिना हामीले चाहिँ राजनीतिक वेश्यावृत्ति र चाहिँ बौद्धिक वेश्यावृत्ति चाहिँ हेर्दै त्यसैको बिचमा हुर्काउँदै त्यही देख्दै होइन।
कुन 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 अर्थले वेश्यावृत्ति भन्न मिल्छ र?
यसो नि तपाईँको कस्तो छ भन्नाले भनेदेखि अब हेर्नुहोस् है, अब पब्लिक कन्ज्युमको लागि हामी पब्लिकको लागि चाहिँ उहाँहरू के भन्ने भनेदेखि चाहिँ नि उहाँहरू अब पहिला एमसिसीकै कुरा गरौँ। अब यहाँ एमसिसी हेर्नुहोस्, एमसिसीको मैले चाहिँ 2 वर्ष अगाडि एमसिसीको फाइल हेरेँ, हेर्नुहोस् पुरै हेरेँ, डिटेलमै हेरेँ। त्यो चाहिँ अर्थ मन्त्रालयमै गएर
ए उहीँ गएर
अर्थ मन्त्रालयमै गएर चाहिँ म चाहिँ एमसिसीको फाइल मैले हेर्दाखेरिमा त्यो चाहिँ कस्तो प्रष्ट रूपमा चाहिँ के देखिन्छ भन्नालाई भनेदेखि त्यो चाहिँ माओवादीले चाहिँ यसलाई ल्याउनलाई चाहिँ ल्याउनै पर्छ भनेर सुरुमा पहल गर्ने, ल्याउनै पर्छ भन्ने सबलाई कन्भिन्स गर्ने चाहिँ माओवादी रहेछ। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई होइन, उहाँले माओवादी आफ्नो पार्टीमा चाहिँ त्यो विषयमा चाहिँ छलफल चलाएर पार्टीबाट चाहिँ कन्सेन्ट लिएर पार्टीको होइन, पार्टीले त्यो ल्याउनुपर्छ, यो चाहिँ एमसिसी परियोजना त्यत्रो देशले लगिसक्यो, हामी पछाडि पऱ्यौँ भन्ने किसिमले। अनि त्यसपछि उहाँले अरू पार्टीहरूलाई समेत कन्भिन्स गरेर अनि पहल सुरु गर्नुभएको छ, त्यो गर्नुभएको छ। त्यो मैले फाइलबाट देखेँ।
है पार्टीभित्र कन्सेन्ट त भएको छैन भन्नुभएको छ नि, त्यो फाइलभित्र, त्यो पार्टीभित्र लिएको कन्सेन्टको कुरा पनि छ र?
हजुर हजुर
रिटर्न छ कन्सेन्ट?
छ, त्यहाँ चाहिँ के छ भनेदेखि चाहिँ नि त्यो कुराहरू त्यो होइन, त्यो बाबुराम भट्टराईजीले भन्नुभएको छ त धेरै ठाउँमा व्यक्त गर्नुभएको छ, त्यो होइन लेख्नु भएको छ बाबुराम भट्टराईजीले।
होइन, भन्न त उहाँले 9 अर्ब भ्रष्टाचार भएको भनेर नि भन्नुभएको छ नि, प्रमाण त प्रमाणित त गर्नुभएको छैन नि।
होइन होइन, उहाँले त्यो भन्नुभएको मात्रै होइन, होइन भन्नुभएको मात्रै होइन, नो नो नो, तपाईँ उहाँको जानुहोस्, ट्विट एकाउन्टमा जानुहोस्, यो कुरा चाहिँ उहाँले लेख्नु भएको छ, उहाँले यो कुरा अहिले पनि लेख्नु भएको छ, अस्ति भर्खर पनि लेख्नु भएको छ, बाबुराम भट्टराईजीले अस्ति पनि लेख्नु भएको छ यो कुरा, अस्ति भर्खर पनि चाहिँ यत्रो चाहिँ म चाहिँ पार्टीमा यत्रो चाहिँ छलफल गरेर कन्सेन्ट लिएर गरेको भन्ने कुरा उहाँले अहिले पनि लेखिरहनु भएको छ।
यो नेपाली राजनीति बोलेको कुरा त विश्वास गर्न हुँदो रहेछ कि? अब उहाँ त
उहाँको ट्विटर एकाउन्टमा जानुहोस्, होइन लेखिहाल्नु
उहाँले त लेखिहाल्नुहुन्छ नि, उहाँको विश्वास नगरौँ न। बाबुरामको चाहिँ यो देशमा विश्वास गर्नु हुँदैन भन्ने पनि मान्छे कति छन्, बाबुरामलाई बिग्रेको बाहुन भन्नेहरू छन् नि यो देशमा, तपाईँलाई थाहा छ नि त्यो कुरा?
होइन, यसो छ होइन, अब यसो होइन, त्यो कुरा त मात्रै होइन कि अब चाहिँ के छ भने उहाँ नै हो चाहिँ जातीय विखण्डनको लागि होइन, जातीय विद्वेषको जहर घोल्ने नै उहाँ हो, जातीय विद्वेषको जहर घोल्ने
तपाईँले भन्नुभएको छ। अनि त्यस्ता मान्छेको कुरा पत्याउनु हुँदैन, यसलाई अगाडि बढाउनु।
होइन। यसो भयो, अब प्रधानमन्त्री चलाएको मान्छे होइन, प्रधानमन्त्री चलाएको मान्छे, अब माओवादी त्यत्रो पार्टीले विश्वास गरेको मान्छे, त्यो बेला त सबभन्दा ठुलो पार्टी माओवादी नै थियो नि त होइन, त्यत्रो पार्टीले विश्वास गरेको मान्छे उहाँ, त्यत्रो पार्टीले विश्वास गरेको प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुँदाखेरिको कुरा नै उहाँले गरिरहनु भएको छ। प्रधानमन्त्री हुँदाखेरि अहिले पनि गरिरहनु भएको छ। बरु उहाँलाई चाहिँ एउटा के
अनि उहाँ एउटा पो वेस्टर्नको लबी भएर यसको लागि चाहिँ उहाँले पहल गर्नुभएछ त, अरू त छैन नि। उहाँले पार्टीभित्र कन्सेन्ट लिएको भन्ने कुरा त आधिकारिक होइन भन्ने कुरा त अरूले नै बोलिरहेका छन् नि।
होइन आधिकारिक अब बाबुराम भट्टराईजी
इभन भिम रावलले अहिले भन्नुभएको छ बाबुरामले सुटुक्क गर्यो भनेर। भीम रावल, अब भीम रावलको कुरा विश्वास गर्ने कि डाक्टर बाबुराम भट्टराई, अब कुन चाहिँ नि सक्कली डाक्टर भन्ने कुरा त उहाँहरू बिच वार पऱ्यो होइन।
होइन, अब यो चाहिँ के छ भन्नाले भने बाबुराम भट्टराईजीले चाहिँ त्यत्रो पार्टीमा छलफल गराएर ल्याएको कुरा भनेर उहाँले जुन आफ्नो पार्टीभित्रको कुरा नै गर्नुभयो
भीम रावलले सुटुक्क भन्नुभएको छ नि त,
होइन। भिम रावल चाहिँ त्यो पार्टीभन्दा बाहिरको मान्छेले सुटुक्क भन्ने कुरा एउटा भयो होइन।
अत अध्ययन त गर्नुभएको छ नि उहाँले पनि, यो विषयमा धेरै अध्ययन गर्नुभएको छ नि।
अध्ययन त हामीले पनि गर्नुभयो। अब भीम रावलजीलाई त चाहिँ भीम रावलजीसँग त हाम्रो पनि परेको थियो 53 सालमा। हामी चाहिँ महाकाली सन्धिको तिनवटा विषय, तिनवटा बुँदामा चाहिँ क्लियर नभइकन महाकाली सन्धि अनुमोदन गर्नु हुँदैन भनेर आवाज, मैले नव आवाज साप्ताहिक पत्रिका निकाल्थेँ म त्यो बेला 52-53 सालमा 6-7 वर्ष मैले नव आवाज साप्ताहिक पत्रिका निकालेँ हामी, त्यो मेरै अगुवाईमा निक्लन्थ्यो।
अब निकालेर के गर्नु सर, महाकाली सन्धि त पास भइहाल्यो, त्यो कुरा छोडिदिउँ।
होइन अब होइन भीम रावलको कुरा हुनाले हामीले चाहिँ मतलब यो महाकाली सन्धिमा तिनवटा बुँदा, एउटा चाहिँ महाकालीको चाहिँ मुहान लिम्पिया धुरा हो भनेर किटाणु हुनु पर्यो, अनि महाकालीको पानी भने मात्रै हो र त्यो बेलाका नव आवाज साप्ताहिक त्यो चाहिँ हेर्नु, त्यो हरेक अङ्कमा महाकालीको यो विषय नउठाएको कहिल्यै छैन।
ए त्यो बेलामै भन्नुभएको थियो, यो आवाज निस्केको थियो।
हामीले चाहिँ विषय विशेषज्ञहरू ल्याएर बहस चलाएर त्यत्रो चाहिँ छलफल चलाएर त्यो छलफलको निष्कर्ष निकाल्ने कहिले त चाहिँ मतलब त्यो पुरै अङ्क नै चाहिँ त्यो हामीले त्यसमा यति अङ्क निकालेका छौँ त्यो उसमा भनेर साध्य छैन। महाकालीको बारेमा लेख्न लगाउने, बोलाइ बोलाइकन लेख्न लगाउने, अब यो चाहिँ म त कति सकस चाहिँ परेको थियो भने अनि त्यो बेला तिनवटा बुँदा
त्यति बेला केपी ओलीले पनि त अनिखेरि अन्तर्वार्ता दिएका रहेछन् नि होइन, महाकालीको उद्गम स्थल चाहिँ लिपुले के भन्छ लिम्पियाधुरा हो भनेर।
होइन केपी ओली त भइ नै हाले, मैले केपी ओलीको त कुरा छोडिदिउँ, उहाँ त चाहिँ मतलब के छ भन्नाले उहाँलाई त एक किसिमको उहाँ उतैको भारतको पक्षबाट भारतको एजेन्ट नै भएर वकालत गरिरहेको भनेर हामीले भन्यौँ, त्यो कुरा बेग्लै भयो। मैले अहिले चाहिँ भीम रावलजीको कुरा उठाएको हुनाले उहाँले हामीलाई चाहिँ मतलब त्यो बेलामा गर्नुभएका प्रहार चाहिँ हामीले हेरेका थियौँ कि प्रहारै गर्नुभयो चाहिँ म चाहिँ तिनवटा बुँदा उठाएको थिएँ। एउटा चाहिँ महाकालीको मुहान चाहिँ लिम्पिया धुरा हो भनेर किटान हुनुपर्छ। अर्को चाहिँ महाकालीको पानीमा नेपालको हक सुनिश्चित हुनुपर्छ, दुई। अर्को चाहिँ के छ भने प्रस्तावनामा हेर्नुहोस्, महाकाली सन्धिको प्रस्तावनामै के लेखाएको छ भने तपाईँको चाहिँ ठाउँ ठाउँमा धेरै ठाउँमा चाहिँ महाकाली नदी चाहिँ सीमा नदी भनेर लेखाएको छ। भए त्यस्तो अमूर्त कुरा, त्यस्तो हचुवा कुरा लेख्नुहुन्छ, त्यो त महाकाली नदी त सीमा नदी नै हो, त्यो तलदेखि माथिसम्म त्यो त सबैलाई थाहा छ। त्यहाँनिर चाहिँ म चाहिँ गाजेमाजे गर्नको लागि ठाउँ ठाउँमा धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ म चाहिँ महाकाली नदी सीमा नदी भनेर त्यसरी चाहिँ प्रस्तावनामै लेखाएको छ। अब यो कुरा त भएन, यो त यस्तो कुरा चाहिँ गर्नु भएन। हामीले त्यसरी चाहिँ आवाज निकाल्दाखेरिमा भिम रावलजी हामीलाई चाहिँ यत्रो नजरले हेर्नुहुन्थ्यो, हामीलाई चाहिँ दारा किटेर आउनुहुन्थ्यो। उहाँले चाहिँ महाकालीको चाहिँ पक्षमा अथवा भारतको पक्षमा, भारतको हितको पक्षमा त्यो बेला लाग्नुभयो उहाँ।
होइन एकछिन एकछिन, भिम रावलजी महाकालीको पक्षमा हुनुहुन्थ्यो, महाकाली सन्धिको पक्षमा भिम रावलजी, अनि उहाँ राष्ट्रपति आज कसरी हो लौ?
हो एकदम हो, त्यसै त्यही त म भन्दैछु त, यहाँ म भन्न खोजेकै त्यही हो, पोइन्टमा आउनुभयो अहिले तपाईँ। त्यो हो
भिम रावलजी महाकाली सन्धिको पक्षमा, महाकाली बेचुवा, महाकाली बेचुवा,
त्यति मात्रै हो र हामीलाई दारा किट्ने, हामीले महाकालीको अनुमोदन यो तिनवटा पोइन्टमा चाहिँ यो तिनवटा पोइन्ट उठायो अरे भनेर हामीलाई दारा किट्ने उहाँ नै हो।
भिम रावलजी त्यसो भए महाकाली बेचुवा मात्रै।
हामी नव आवाज साप्ताहिक निकाल्ने हामी नै हौँ, मेरै अगुवाईमा निक्लेको नव आवाज साप्ताहिक पत्रिका। त्यो त्यसका धेरै अङ्कहरू हेर्नुहोस्, महाकालीको चाहिँ यो कुरा हुनैपर्छ भनेर आवाज उठाएका उठाइ छ। त्यो हामीले चाहिँ मतलब यस्ता विज्ञहरू, विषय विशेषज्ञहरू ल्याएर त्यो बेला छलफल चलाएको त्यो इतिहास छ हामीसँग रेकर्डेड छ त्यो कुरा रेकर्डेड छ। त्यो
राजेन्द्र महतोले भन्थ्यो नि कुन चाहिँ नि देश बेचुवाले महाकाली बेच्यो, त्यसलाई टुँडी खेलमा ल्याएर झुन्ड्याउनु पर्यो भन्थ्यो नि, यिनीहरू पो रहेछन् त।
हो त हामीलाई दारा किट्नेमा हामीलाई दारा किट्नुहुन्थ्यो उहाँले। त्यसरी चाहिँ वास्तवमा चाहिँ नि अब त होइन, तपाईँले प्रसङ्ग उहाँ भिम रावलको प्रसङ्ग निकाल्नु भएको हुनाले मैले भनिदिएको।
होइन, त्यही त म त उहाँलाई असाध्यै राष्ट्रवादी मान्थेँ क्या, उहाँको आवाज, उहाँका होइन त्यो विद्वत क्षमता, उहाँले चाहिँ बुदा बुदामा प्रश्न पारेका चिजहरू
राष्ट्रवादी त तपाईँको प्रकाश चन्द्र लोहनीलाई पनि मान्नुहुन्छ होला होइन?
राष्ट्र
प्रकाश चन्द्र लोहनीलाई पनि मान्नुहुन्छ होला होइन? प्रकाश चन्द्र लोहनी हस्ताक्षर गर्ने नै प्रकाश चन्द्र लोहनी महाकाली सन्धिको हस्ताक्षर गर्ने, तपाईँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री, पशुपति शमशेर जलस्रोत मन्त्री र परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी गए दिल्ली, तिनैजना गुटुटुटुटु गएर महाकाली सन्धिमा चाहिँ फटाफट हस्ताक्षरै प्रकाश चन्द्र लोहनीको छ।
नामै र
उहाँ पनि त राष्ट्रवादी।
दिल्ली बनेर दिल्ली गए, त्यही साइन गरे।
अनि गर्ने अनि आफ्नो चाहिँ कि त हिजो चाहिँ उसले के अरे हाम्रो प्रदीप गिरीले अब 1.5 वर्ष अगाडि प्रदीप गिरी उहाँ चाहिँ मात्रै हाउसमा उभिएर उहाँले भन्नुभयो, प्रदीप गिरीजीले के भन्नुभयो भने त्यो बेलामा मैले पनि गल्ती गरेको छु, केही साथीहरूले चाहिँ यो तिनवटा बुँदा भनेर चाहिँ उहाँले उठाउनु भएको थियो, साथीहरूले तिनवटा बुँदामा चाहिँ उ नगरिकन चाहिँ क्लियर नगरिकन हुँदैन अनुमोदन गर्न भनेर उठाइरहनु भएको थियो, कराइरहनु भएको थियो, हामीले सुनेनौँ र महाकाली सन्धिको पक्षमा म पनि उभिन गएँ। अहिले मैले फेरि त्यो केलाएर हेर्दाखेरि उहाँहरूले उठाएको आवाज सही रहेछ, उहाँहरूले सही आवाज उठाउनु भएको रहेछ, ठिक आवाज उठाउनु भएको रहेछ, उहाँहरूले राष्ट्रको पक्षमा आवाज उठाउनु भएको रहेछ। म उहाँहरूलाई चाहिँ सलाम गर्छु जसले त्यो आवाज प्रदीप गिरीले हाउसमा 1.5 वर्ष अगाडि भन्नुभयो, अनि उहाँ हाउसमै अनि प्रदीप गिरीले अनि त्यति मात्र होइन, उहाँले अझ के पनि भन्नुभयो भने म पश्चाताप गर्छु, कन्फेस गर्छु, मलाई वास्तवमा म राष्ट्रसँग क्षमा माग्छु र केपी ओलीजी प्रधानमन्त्री यहाँ हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री, अनि
त्यसो भनौँ प्रदीप गिरीले हाउसमै 120 अर्ब आउँछ भन्ने
केपी ओलीले पनि क्षमा मागुन् भनेर भन्नुभयो उहाँले।
कहिले कहिले कहिले?
1.5-2 वर्ष जति भयो होला, 1.5-2 वर्ष अगाडि प्रदीप गिरीले हाउसमा उभिएर हाउसमा समय लिएर भन्नुभएको छ यो कुरा, हाउसमै भर्खर 2 वर्ष पनि भएको छैन।
ए प्रदीप गिरीले त ए केपी ओलीले पनि क्षमा माग्नु पऱ्यो भन्नुभएको छ।
म क्षमा माग्छु, राष्ट्रसँग क्षमा माग्छु, जसले यो आवाज उठाउनु भएको थियो उहाँहरूलाई सलाम गर्छु पनि भन्नु, हामीलाई सलाम गर्नु, एक किसिमले हामीलाई नै सलाम गर्नुभयो र चाहिँ उहाँहरूले आवाज उठाउनु भएको थियो, उहाँहरूको आवाज सुनेनौँ, हामीले गल्ती गरेछौँ, यो राष्ट्रप्रति एउटा गद्दारी हुन गएको छ भनेर भन्नुभयो, गद्दारी गरेछौँ, वास्तवमा म पनि चिप्लेछु भनेर उहाँले भन्नुभयो।
अनि केपी ओलीले त्यो आउँछ भनेको 120 अर्ब वार्षिक चाहिँ किन आएन, कहाँ गयो त्यो
अब केपी ओलीजी हेर्नुहोस्, केपी ओली त्यो बेला त पुरै एजेन्ट नै, उता भारतकै एजेन्ट हो त्यो बेलामा।
त्यो बेला एजेन्टै?
तपाईँको त्यहाँ हेर्नुहोस् न, प्रयोगशाला पढ्नु न एकचोटि, प्रयोगशाला सुधीर शर्माले लेखेको प्रयोगशाला पढ्नु न।
अनि प्रस्तावक त माधव नेपालले नि त दिल्ली गएर चाहिँ मदन भण्डारीले मलाई जानु अराउनु भएको, म गएको हुँ, प्रस्तावक मै हुँ भन्नुभएको थियो त माधव नेपालले,
प्रस्ताव हो, सूत्रधारै उहाँ, सूत्रधारै उहाँ। यो कन्सेप्ट तयार गर्ने सूर्यनाथ उपाध्यायजी पनि त हो नि, सूर्यनाथ यो त्यो हो त उहाँ।
सूर्यनाथ उपाध्याय।
अब नागरिकताको मामलामा उहाँले जति चाहिँ लेख्नु भएको छ, जति बोल्नु भएको छ सूर्यनाथ उपाध्यायजीले, त्यो उहाँको सराहना गर्छौँ। तर यो जलस्रोतको मामलामा उहाँका चाहिँ उहाँका सबै कुरा हेऱ्यो भनेदेखि त्यो मसिनोसँग केलाएर हेर्नु अनि सूर्यनाथ उपाध्यायजी के हो भने चिन्नुहुन्छ। सूर्यनाथ उपाध्यायजीले चाहिँ यो कन्सेप्ट बनाइदिनु भएको, दिमाग भर्नुभएको र 51 सालमा परराष्ट्र मन्त्री हुँदाखेरिमा चाहिँ जुन भारत भ्रमणमा जानुभयो माधव कुमार नेपाल, अनि त्यो बेलामा चाहिँ यो महाकाली सन्धिको चाहिँ रूपरेखा आउटलाइन चाहिँ यो यसो यसो गर्ने भन्ने आउटलाइन चाहिँ उहाँले माधव कुमार नेपालबाट सबभन्दा पहिलो चाहिँ प्रस्तावक सूत्रधार उहाँ हो, सूत्रधार उहाँ। यसरी चाहिँ वास्तवमा हेर्नुहोस् अहिले चाहिँ वास्तवमा जुन मैले अहिले
त्यति बेला पनि गिरिजा बाबुलाई पछाडि पारेर त्यही महाकाली सन्धि गर्नकै लागि देउवा प्रधानमन्त्री भएन।
त्यो बेलामा त अब चाहिँ म चाहिँ पार्टीले उहाँलाई नै अगाडि सारेपछि अब पार्टीले नै उहाँलाई शेरबहादुर देउवालाई
अब पार्टी भने त्यही त हो नि, त्यो अन्तर्घातै चाहिँ तपाईँको गिरिजा बाबुलाई तल के भन्छ निकालेर फालेर चाहिँ यही महाकाली सन्धि गर्नको लागि देउवा प्रधानमन्त्री भएन।
अब त्यसलाई चाहिँ वास्तवमा के छ भन्नाले भने त्यो बेलामा अब पार्टीले नै उहाँलाई अघि सारेको छ, पार्टीले नै सर 2052 साल
अब पार्टी भने त जसले गुट बनाउन सक्यो उसकै हुने त हो नि।
होइन, त्यो त छँदैछ, त्यो त अब चाहिँ केला आएपछि त्यही नै आउने हो। तर चाहिँ वास्तवमा के छ
मैले त्यति टाढा नजाउँ सर, मैले भन्न खोजेको भिम रावल त नवराष्ट्रवादी रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट भयो आजबाट होइन।
होइन, मैले यहाँ के अरे के चाहिँ राजनीतिक वेश्यावृत्ति र बौद्धिक वेश्यावृत्ति भन्ने शब्द भएपछि तपाईँले त्यहाँ पुर्याउनु भयो, तपाईँले त्यहाँ पुर्याउनु हो राजनीतिक वेश्यावृत्ति, बौद्धिक वेश्यावृत्ति।
अब चाहिँ अब मिल्यो, अब जस्टिफाई भयो। अब चाहिँ राजनीतिक वेश्यावृत्तिको चाहिँ जस्टिफाई भयो। अब बौद्धिक वेश्यावृत्तिको चाहिँ अलिक फेरि जस्टिफाई गर्नु पर्यो।
हजुर हजुर, बौद्धिक वेश्यावृत्ति त यहाँ हेर्नुहोस् तपाईँको चाहिँ के छ भन्नलाई भने म आफै पनि झन् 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 झनै फसेको हेर्नुहोस्।
बौद्धिक वेश्यावृत्तिको चाहिँ जस्टिफाई बौद्धिक वेश्यावृत्तिमा
बौद्धिक वेश्यावृत्तिवाला चाहिँ कुरा असाध्यै मिठो गर्ने, माया गर्ने, हेर्नुहोस् नजिक ठान्ने, गर्ने, नजिक नजिक ल्याउने आफूलाई होइन, नजिक ठान्ने तिनै मान्छेहरू उतातिरका चाहिँ म चाहिँ भइसकेका छन्, विज्ञहरू छन्, हेर्नुहोस्। उता चाहिँ उनीहरूका चाहिँ लन्चहरूका, दिल्लीका चाहिँ म चाहिँ साउथ ब्लकका उताबाट पेडहरू रहेछन्, भन्ने कुरा जब चाहिँ खुल्दै गएपछि म कसो म बचेँ भन्ने कुरा भयो हेर्नुहोस्।
त्यस्तो भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ तपाईँले चाहिँ देखिरहनु भएको छ, जो चाहिँ उताबाट सञ्चालित छन्, उताबाट पेड छन्, उताबाट पेडहरूका देखिहाल्छ नि। तपाईँको नाकाबन्दीमा देखिएन, नाकाबन्दीमा त्यस्ता चाहिँ बौद्धिक वेश्यावृत्ति, अब त्यस्ता खालका हामीले बौद्धिक भनेका मान्छेहरूको अब उनीहरूलाई सकस भएको होइन। अब तपाईँ हेर्नुहोस् न, अब चाहिँ म चाहिँ हाम्रो चाहिँ अब साथीहरू, मेरो नजिकका साथीहरू, अब नामै म किटान गरेर भन्न सक्छु, एकदमै मेरो नजिकै साथीहरू, पछि म चाहिँ सर्लक्क पन्छेँ कि। त्यसले गर्दाखेरिमा तपाईँले देख्न सक्नुहुन्छ उनीहरूका क्रियाकलाप जुन चाहिँ वास्तवमा हामीले एकदम चाहिँ उच्च बौद्धिक भनेर चाहिँ हामीले गरेका
ठिक छ, तपाईँको आशय त्यो पनि मैले बुझेँ होइन। आनन्दरामजीले एमसिसीलाई कसरी हेर्नु भएको छ? यो राष्ट्रहितको पक्षमा छ कि छैन? साँच्चीकै यो राष्ट्रघाती हो त भिम रावलले भने जस्तै? अब यहाँ भीम रावलहरूको त कुरा पत्याएर नआउने रहेछ नि त, अब झन् डाउट गर्ने ठाउँ भयो कि।
होइन। होइन, हामी तथ्यमै जानुपर्छ। म चाहिँ फाइल हेरेर आएको मान्छे भएको हुनाले मैले देखेको तथ्य अनौठो छ, अनौठो छ।
भन्नुहोस् त प्लिज।
कस्तो भन्नाले भने माओवादीले नै सुरु गरे यो ल्याउने भनेर कसिएको, कतिसम्म कसिया छन् यिनीहरू भने लागे। अनि तर उनीहरूको के छ भने एमसिसी, अब एमसिसीको बारेमा चाहिँ अब तपाईँहरूलाई पनि थाहा होला, दुनियाँलाई पनि थाहा भएको कुरा, एमसिसीको कसरी सुरुवात भयो भन्ने कुरा
होइन, सुरुवात कसरी भयो होइन, आइपिएस अन्तर्गत कहिले गयो भन्ने कुराहरू त पछि गयो होइन।
होइन।
अब त्यो यो कुराहरू नजोडौँ।
होइन
मैले भनेको तपाईँले पढेका बुँदाहरूमध्ये यसलाई तपाईँले राष्ट्रघाती देख्नु भएको छ कि छैन? नेपाली जनताले जसरी अहिले विरोध गरिरहेका छन् नि, यसमा केही तुक छ कि छैन, यो कुरा चाहिँ बताउनु पऱ्यो तपाईँले।
होइन, पहिला नम्बर त के छ भन्नाले भने यहाँ मैले पहिला मलाई अनौठो लागेको कुरा म भनिहाल्छु, किनभने उहाँहरूले त्यत्रो चाहिँ म चाहिँ पहल गरेर ल्याउनु भयो, चाहिँ बाबुराम भट्टराईजीले सुरु गर्नुभयो, प्रस्ताव पठाउनु भयो होइन, किनभने दुनियाँले लगिसक्यो, अरू धेरै देशले लगिसके, हामी पछाडि पऱ्यौँ भने पनि छ होइन। त्यसरी चाहिँ म चाहिँ पहल गरिएकोमा, पहल गर्दाखेरिमा हाम्रो चाहिँ त्यो प्रस्ताव, हाम्रो प्रस्ताव चाहिँ रिजेक्ट भयो। हामीले प्रस्ताव पठायौँ तर प्रस्ताव रिजेक्ट भयो। प्रस्ताव रिजेक्ट भएपछि छोडेको छैनौँ हामीले, फेरि दोहोऱ्याएर प्रस्ताव पठाएको छ, दोहोऱ्याएर पठाएको प्रस्ताव पनि रिजेक्ट भएको छ। फेरि छोडेनौँ हामीले, फेरि तेह्र्याएर प्रस्ताव पठायो, तेह्र्याएर पठाएको तेस्रो पटक पठाएको प्रस्ताव पनि रिजेक्ट भएको छ। तीन तीन पटक प्रस्ताव रिजेक्ट हुँदाखेरि पनि हामीले छोडेको छैनौँ, जसरी ल्याउने भनेर कसिया कसिया हत्या हालेर लागेका छौँ। चौथो पटकको हाम्रो प्रयास अथवा प्रस्तावमा उनीहरूले अनि बल्ल एन्टरटेन गरेको छ र उनीहरूले परियोजना पठाउनुहोस् भनेर भनेको छ। हेर्नुहोस् है, त्यो फाइलहरू देखेपछि ठ्याक्कै यही हो। अनि त्यसमा हेर्नुहोस् तपाईँको के छ भन्नाले भने बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा उहाँले त्यत्रो लाग्नुभयो। त्यसपछि फेरि चाहिँ वास्तवमा कृष्णबहादुर महराजी भनौँ न, अर्थमन्त्री हुँदाखेरिमा उहाँले गरेका प्रयास पनि त्यो फाइलमा मैले प्रष्ट देखेँ। कृष्णबहादुर महराजी अर्थमन्त्री, कृष्णबहादुर महराजी उहाँ परराष्ट्र मन्त्री हुँदाखेरिमा पनि प्रयास गरेको सम्म पनि देखिन्छ। अनि अर्कोतिर चाहिँ वर्षमान पुनः अनन्त अर्थमन्त्री हुँदाखेरि उहाँले गरेका प्रयास पनि मैले त्यहाँ देखिरहेको छु। त्यति मात्रै होइन, सबभन्दा बढी प्रयास प्रचण्डले गर्नुभएको छ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त उहाँले वार्ता टोली गठन गर्ने पनि उहाँ नै हो, वार्ता टोली बनाउने पनि प्रचण्डजी नै हो, फाइलमा प्रष्ट छ। त्यति मात्रै होइन, सम्झौताको मस्यौदालाई फाइनलै प्रचण्डजीले गर्नुभएको छ। सम्झौताको मस्यौदालाई फाइनलै प्रचण्डजीले गर्नुभएको छ र त्यो फाइनल गरिसक्दाखेरि अनि ह्यान्डओभर चाहिँ मान्छे शेरबहादुर देउवाजीलाई ह्यान्डओभर गर्नुपर्ने भयो। अनि त्यो बाँकी रहेको काम त्यही अलिकति चाहिँ फिनिसिङ काम मात्रै चाहिँ मजाले शेरबहादुर देउवाजीको पालामा त्यो सम्पूर्ण काम त्यसमा आइसकेको काम उही फिनिसिङ टच मात्रै उहाँबाट भएको छ शेरबहादुर देउवाजीले। त्यहाँसम्म चाहिँ सबै काम चाहिँ त्यहाँसम्म ल्याइ पुर्याउने, सबै कुरा टुङ्ग्याउने कामसम्म उहाँहरूले भएको छ। अब यसरी भएको चाहिँ उसमा यहाँ हेर्नुहोस् है, अब अस्ति पनि तपाईँको चाहिँ देखियो, अस्ति पनि के देखियो भन्नालाई भनेदेखि अब हेर्नुहोस्, अब प्रधानमन्त्रीकै हाराहारीमा के अरे हाम्रो प्रचण्डजीले त बुटवलमा चाहिँ के भन्नुभएको थियो भने अब प्रधानमन्त्रीको कुर्सीमा मात्रै नबस्या हो क्या म, अब मात्रै त्यो कुर्सीमा मात्रै नभएको हो, बुझ्नुहोस् न भनेर म प्रधानमन्त्री सर भन्नुभएको थियो। र यहाँ पत्र लेख्दाखेरि प्रधानमन्त्री र उहाँको दुईजनाको हाराहारीमा के उसलाई चाहिँ एमसिसीलाई पत्र लेखेर होइन यहाँ अलिकति भ्रमहरू, यहाँहरू अलिकति भ्रमहरू परेको छ, जनतालाई भ्रमहरू परेको छ, त्यो भ्रमहरू निवारण गरेर क्लियर गर्नको लागि हामीलाई 5 महिनाको समय दिनुहोस् भनेर समय मागेको छ। त्यहाँ समय मागेको छ। अब 5 महिनाको समय यहाँ 16 गते सकिने रहेछ हेर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ मजाले चेपुवाको पऱ्यो त भने प्रचण्डजी पर्नु भयो, किनभने अब उराल्ने बेला उरालिहाले, अहिले यसको विरोधमा उरालेको पनि सबैलाई थाहा छ। किन भन्नालाई भने
होइन, त्यहाँ जाउँला, तपाईँले अलिकति स्किप गरे गर्नुभयो। एमसिसी राष्ट्रघाती हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न जनतालाई बताइदिनु पऱ्यो कि।
होइन, अब हेर्नुहोस्, अब हजुर
तपाईँ जतिको हो अब भनौँ न पढे लेखेको मान्छे होइन, अब यति भनौँ न सरकारी सेवामा पनि निवृत्त भइसकेको मान्छेले चाहिँ बताइदिनु पऱ्यो यो राष्ट्रघाती हो कि होइन?
होइन, यसो छ हेर्नु, होइन, अब यसो छ हेर्नुहोस्, अब राष्ट्रघाती अब चाहिँ मतलब के छ भन्नलाई भने
Do you think so or not? महाकाली भन्दा पनि यो राष्ट्रघाती हो भन्छन् कतिले त। महाकालीमा जमिन बेच्यो, यसमा देश बेचिन्छ भन्छन्। अब यहाँ कोही सैनिक आउँछ अरे, हाम्रा चेलीहरू बलात्कार गर्छ अरे भनेर सोधन्ने होइन, के भन्छ एकदम के अब विद्वान विद्वान वकिलहरूले यस्ता किसिमका भाषाहरू प्रयोग गर्छन् हेर्नुहोस् है।
अब यहाँ सुनिरहेको छु, मैले सुनिरहेको छु।
अब प्राडाहरू होइन, अब विदेशमा पढेर आएका समेत वकिलहरूले बलात्कार गर्छ भन्छन्।
अब यहाँ हेर्नुहोस् है,
अब हामी त न के थाहा न हामीलाई नै बलात्कार गर्ने हो कि भन्ने डर लाग्छ हेर्नुहोस्।
अब एमसिसी कानुन मैले हेरेको छु, वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ एमसिसी कानुन।
एमसिसी एक्ट,
त्यसमा चाहिँ एउटा दफा के छ भने एमसिसी परियोजनामा सैनिक गतिविधि निषेध गरिनेछ भनेको छ। र
ए एमसिसी एक्टमा, एमसिसी एक्ट 2003मा, 2003 or
छ 2003को डिसेम्बरमा चाहिँ पास भयो र 2004को जनवरीबाट लागू भयो। त्यसपछि भट्टाभट धेरै देशले लग्यो, अहिले 49 देशमा, 49 देशले लगिसक्यो।
ए त्यसमा चाहिँ मिलिट्री गति
कुनै कुनै देशले दोहोऱ्याएर लगिसक्यो, मङ्गोलिया लगायत कुन कुन देशलाई त दोहोऱ्याएर लगिसक्यो भनौँ न, दोहोऱ्याएर लगिसक्यो। अब यहाँ चाहिँ मतलब हामीले त्यस्तो किसिमको चाहिँ प्र्याक्टिस भएको काहीँ चाहिँ मतलब त्यस्तो किसिमको चाहिँ मतलब छ कि छैन भनेर हेर्ने पनि एउटा कुरा भयो। कानुनमा लेखेको कुराले मात्रै नपुग्ला होइन, त्यस्तो अन्यत्र के के भएर छ भनेर चाहिँ त्यो पनि हुन्छ नि त होइन। अन्यत्र 49वटा देशले लगिसकेको छ भने त्यति मात्र होइन, उसले यो कति 3 महिना होला केही देशलाई अलि अगाडिदेखि नै वार्निङ गर्यो एमसिसी परियोजना लाने देशहरूलाई। अमेरिकाले के भन्यो भने तपाईँहरूले जुन गतिमा चाहिँ यो चाहिँ प्रोग्रेस हुनुपर्थ्यो होइन, विकास निर्माणको काम चाहिँ जुन यति वर्षभित्र सिद्ध्याउँछु भनेर कमिटमेन्ट गर्नुभएको, त्यो सिद्ध्याउनको लागि जुन गतिमा काम गर्नुपर्ने, त्यो डिमार्केसनभित्र सक्नको लागि, त्यो डेस्टिनेसनभित्र सक्नको लागि, त्यहाँ यति समयभित्र त्यो समयावधिभित्र सक्नको लागि चाहिँ जुन गतिमा काम गर्नुपर्ने हो तपाईँहरूको साह्रै सुस्त भयो भनेर उसले वार्निङ पटक पटक दिएर पछि त अझै पनि चाहिँ यिनीहरूले चाहिँ गति लिएनन् भनेर खारेज गर्यो। खारेज तिनवटा देशको खारेज गर्यो भनौँ न, खारेज गरेको पनि हामीले आइसक्यो। अब यहाँ त के छ भन्नालाई भने मैले त्यो चाहिँ हेरेँ, त्यो पनि के छ भन्नालाई भने तपाईँको हाम्रो एक महिनाको चाहिँ सूचना दिएर हामीले पनि खारेज गर्न सक्छौँ, हामीले नै खारेज गर्न सक्छौँ।
त्यो त कन्ट्र्याक्टमै छ।
एक महिनाको सूचना दिएर छ छ छ छ छ छ हामीले नै खारेज गर्न सक्छौँ। एक कुरा त्यो। दोस्रो कुरा चाहिँ के छ भन्नाले भने आजभन्दा 65-67 वर्ष अगाडिदेखि नेपालमै अफिस खोलेर बसेको USAID, USAID अफिसै खोलेर बसेको र यहाँ धेरै काम पनि गरेको छ, धेरै काम पनि गरेको छ। र पछि के भयो त भन्नालाई भनेदेखि तपाईँको आजभन्दा 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि भारतले अमेरिकालाई के कन्भिन्स गर्यो भनेदेखि यी छिमेकी राष्ट्रहरू मेरो अम्ब्रेला अन्तर्गत हुन्, मेरो चाहिँ स्याडोमा रहनेहरू हुन्, त्यस हुनाले यिनीहरूसँग डिल गर्न चाहिँ म मार्फत हुनुपर्छ भनेर उसले राखेको जो प्रस्ताव चाहिँ अमेरिकाले स्वीकार गरेपछि डाइरेक्ट डिलहरू चाहिँ नभएको मात्रै हो, नभएको। पछि अब यो एमसिसी परियोजना चाहिँ म चाहिँ आउने बेलामा पहिलोचोटि चाहिँ डाइरेक्ट डिल चाहिँ भनौँ न एक किसिमले हामीले चाहिँ त्यो पनि हाम्रो चाहिँ विशेष अनुरोधमा हत्या हालेर ल्याएको योजना रहेछ, यो हत्या नै हालेका छौँ हामीले, यसरी ल्याएका छौँ। अब यसरी चाहिँ वास्तवमा के छ भन्नालाई भने हजुर
त्यो फाइल पल्टाउँदा नि भिम रावल पनि त तपाईँको 2073मा त उनी पनि क्याबिनेटमा थिए त, क्याबिनेट डिसिजनहरू हुँदा के हो कुरो?
त्यो कुरा चाहिँ नि के छ भने अब फाइलमा प्रष्ट, फाइलमै चाहिँ फाइलभित्र होइन, त्यो हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, उनी रक्षा मन्त्री रहेछन्, हो रहेछ, हो रहेछ।
अनि मलाई त थाहा थिएन भन्छन्, अनि सुटुक्क भयो भन्छन्, हामी संविधान बनाउनमा चाहिँ ऊ थियो हो त।
मैले चाहिँ त्यो के छ भन्नालाई त्यो त्यही फाइलभित्रै मात्रै हेर्दाखेरि त भिम रावलको प्रसङ्ग त्यहाँ आउँदैन, तर क्याबिनेटका निर्णयहरू आउँदाखेरि त उनी त्यो क्याबिनेटमा थिए कि थिएन भनेर खोज्दाखेरि त छ फेरि।
अँ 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 मलाई थाहा थिएन भन्न पाइन्छ त क्याबिनेट मेम्बर भइसकेपछि।
त्यही त, किनभनेदेखि क्याबिनेटका निर्णयहरू त हरेक मन्त्री कहाँ पठाएको हुन्छ। क्याबिनेटका निर्णयहरू तपाईँको चाहिँ पहिला त ती त्यो सम्बन्धित मन्त्रीकै जान्छ, यहाँ मन्त्रीकै जान्छ। अनि फेरि यता क्याबिनेटमा चाहिँ मतलब क्याबिनेटमै चाहिँ मतलब निर्णय हुँदाखेरि उसको उपस्थिति होला, यदि ऊ उपस्थित रहन्छ भने पनि त्यो चाहिँ निर्णय त पहिलो चाहिँ मतलब ऊ चाहिँ त्यो खाम अरूले खोल्नै पाउँदैन, त्यसरी जान्छ। मलाई थाहा छ त्यो
सो त्यो एउटा कुरा मैले यहाँ जोडेँ, भिम रावलले तपाईँहरूले समाचार लेख्नुभयो अनि भिम रावलले के गर्नुभयो अरे तपाईँहरूलाई?
होइन। हामीलाई चाहिँ वक्र दृष्टि राखेर हामीलाई चाहिँ मतलब अलिकति खिच गरेर घोचपेच गरेर कोही यस्ता यस्ता छन् मतलब महाकाली सन्धिको चाहिँ विरोध गर्न पाएदेखि कुनै के हुन्छ भनेर चाहिँ यस्तो चाहिँ के के चाहिँ ठुलो मान्छे बन्नुला, चर्चित होला भनेर हामीलाई त्यो भेटेपछि त्यसरी छेड हान्नुहुन्थ्यो उहाँलाई भीम रावलले।
कुटपिट गर्नुभयो? ए भिम रावलले तपाईँहरूलाई भेटेपछि चाहिँ त्यसरी छेडान्नुहुन्थ्यो।
महाकाली सन्धिको
अहिले जसरी भिम रावललाई अरूले छेडान्छन् अहिलेको सिचुएसनमा भीमलाई एमसिसी
भीम रावललाई त छेड हान्ने त थोरै होला नि, तर भीम रावलले चाहिँ सबैलाई स्वतन्त्र भन्नु आज अहिले पनि भीम रावलले त यो सबभन्दा बढी उठाउने भीम रावलले नै हो नि एमसिसीको बारेमा त।
भीम रावलले के अरे अँ अँ
भीम रावलले चाहिँ बरु अरूलाई। तर एउटा रमाइलो कुरा चाहिँ के छ भन्नाले म एउटा तपाईँले सुरुमा बानेश्वरको कुरा, हिजोको बानेश्वरको कुरा निकाल्नुभयो, तपाईँले मलाई एउटा रमाइलो लागेको हिजो यहाँ हाम्रो चाहिँ म चाहिँ मेरा के अरे छोरा बुहारीहरू उनीहरू पनि एउटा त टेलिभिजनै चलाइराखेको छ उसले होइन, मेरो बुहारीले टेलिभिजन।
अँ अँ
अनि अब त्यो सबै उनीहरूलाई पनि चासो हुन्छ समाचार बनाउने, समाचारको चाहिँ सम्पादन गर्ने ऊ भावनाले। अनि भन्दै थिएँ एउटा चाहिँ वास्तवमा यही कुरा के बानेश्वरको चाहिँ म चाहिँ ऊ देखेर आएर छन् एकजना भाइले, अनि हामी यहाँ सँगै थियौँ। त्यो दृश्यमा हिजो एकछिन कुराकानी भएको थियो कि। अनि त्यहाँ अनौठो चाहिँ के लागिरहेछ भने सरकारमा पनि उनीहरू नै, सरकारमा पनि उनीहरू नै, अनि उनीहरू चाहिँ फेरि सडकमा त्यत्रो आन्दोलनमा चाहिँ जम्मै चाहिँ उनीहरू नै,
लाजमर्दो।
हो। त्यही भने मैले राजनीतिक वेश्यावृत्ति भने यो हो क्या वास्तवमा। यो चाहिँ वास्तवमा एउटा नर्म्स भ्यालु हुँदैन होइन, त्यो हुन्छ कि हुँदैन ल भन्नुहोस् त, हो नि त।
ए पोइन्ट त्यहाँ रहेछ तपाईँको आशय यो रहेछ।
अनि अर्को कुरा के छ नि के छ भन्नालाई भने त्यो पत्रकै बारेमा एमसिसीलाई हामी चाहिँ अलिकति क्लियर गर्नु पऱ्यो, यहाँ भ्रमहरू धेरै छरिएका छन्, त्यही नै छ पत्रमा भ्रम, त्यो भ्रम क्लियर गर्नु पऱ्यो, 5 महिनाको समय दिनुहोस्, हामी अनुमोदन गर्छौँ लेखेका छन्।
अझै भ्रम छर्दैछन्।
भ्रम छरिने उहाँहरू नै फेरि किन भ्रम छरिएको त्यो पनि थाहा छ, किनभने 3 वर्ष अगाडि हो गएर चाहिँ म केपी ओलीले हाउसमा पेस गर्दाखेरिमा ल्याउने बेला दुःख गरेर ल्याउने बेला हामी, अनि जस लिने बेला केपी ओली भनेर उहाँहरूले चाहिँ वास्तवमा भनेर विरोधमा चाहिँ विरोधका स्वरहरू पहिला त्यहीँबाट उब्जिएको छ।
होइन, साँच्ची साँच्ची भएको चाहिँ के हो मलाई भन्नुहोस् न। जस्तो प्रचण्ड होइन, माधव नेपाल होइन, सबैलाई थाहा थियो एमसिसीको बारेमा होइन, उहाँहरू कुनै न कुनै बेलामा सत्ता सम्हाल्नु भएको मान्छेहरू हो होइन।
सबैलाई थाहा छ, सबै संलग्न छन् त्यो प्रोसेसमा, सबै संलग्न छन्, सबै प्रोसेसमा सबै संलग्न छन्,
भीम रावल क्याबिनेटमै हुनुहुन्थ्यो होइन। अब जो होस् कहीँ न कहीँबाट कतै न कतै तार जोडिएको छ।
छैन प्रोसेसमै संलग्न छन्।
आज किन त अनिखेरि उहाँहरू विरोध गर्दै हुनुहुन्छ?
मैले त्यही भने नि, जब चाहिँ केपी ओलीले जब यहाँ ल्याउने हो नि हाउसमा, हो त्यही जसले लायो भनेर त्यो बेलामा विरोध।
मान्छे नि सुन्नु होइन, जसले नै त एउटा छ, त्यो एउटा ठाउँ छ। अर्को कुरा चाहिँ होइन, चाइनिजले उचालिरहेछ भन्छन् नि, do you believe in that?
अब चाइनाको कुरा गरौँ, होइन सुन्नुहोस्, अब चाइनाको कुरा गरौँ।
चाइनिजले उचाल्यो अरे प्रचण्डलाई,
मङ्गोलिया तपाईँको साँच्चीकै चाइना जसरी चाहिँ इन्डियाले हामीलाई चाहिँ मतलब के छ भने मेरो अम्ब्रेला, मेरो स्याडो, मेरो अम्ब्रेला, मेरो यो यिनीहरू भनेर उसले चाहिँ दाबी गर्छ मात्र होइन, हामीलाई चाहिँ मतलब त्यो यहाँकेरै राखेको छ, व्यवहारै त्यही गरेको छ।
व्यवहारै त्यही गर्छ,
हामीलाई चाहिँ राष्ट्रसङ्घको सदस्यता नदिनको लागि, नपाउनुको लागि उसले चाहिँ उहाँ सोभियत रुसलाई भनेर भिटो हाल्न लगाएकोसम्म घटना त तपाईँले याद गर्नुहोस्। भारत हामीलाई यहाँ यहाँ गर्छ, तर उसले यसरी यति भल्गर नयाँके पनि मङ्गोलियालाई उसले आफ्नै अम्ब्रेला अन्तर्गतको चाहिँ मतलब व्यवहार गर्दै आएको त मङ्गोलियालाई चाहिँ चाइनाले। तर त्यही मङ्गोलियाले चाहिँ मतलब के छ भने एमसिसी परियोजना ल्याएर सकेर सम्पन्न गरेर फेरि दोस्रोपल्ट फेरि ल्याइ नै सक्यो, दोस्रोपल्ट। अब चाइनाले चाहिँ मतलब रोक्ने नै हो भने त सबभन्दा पहिला एक नम्बर त मङ्गोलिया रोक्नुपर्ने हो होइन। र फेरि यस्ता कुराहरूमा चाहिँ चाइना, यस्ता कुराहरूमा, यस्ता क्षुद्र कुराहरूमा चाहिँ चाइना लागेको देखिँदैन। त भलै चाइनाले नेपाललाई राम्रो दृष्टिले हेरेको, हामीलाई चाहिँ सही व्यवहार गरेको, असल छिमेकीको मित्रको व्यवहार चाहिँ गरेको छैन।
गरेको छैन?
ल तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त, कन्टेनर आज 2 वर्षदेखि कन्टेनरहरू हाम्रा चाहिँ उताबाट सामान आएको कन्टेनर रोकेर 200-250 कन्टेनरको चाहिँ ताती त्यहाँ तपाईँको हेर्नुहोस् त, त्यो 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 उसमा जानुहोस् न, तपाईँको चाहिँ यो नाकाको उतातिर चाहिँ पुग्नुहोस् न, के त्यो के अरे कहाँसम्म छ त्यस्तो चाहिँ म चाहिँ रोक्या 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 यहाँ चाहिँ सबै व्यापारीहरूको धरधरी रोइरहेका छन्। कुनै एउटा व्यापारी हिमाल पारी व्यापार सङ्घको चाहिँ अध्यक्षसँग तपाईँ एकचोटि गर्नुहोस् न, यो बुझ्नुहोस् न, जम्मै रोइराखेका छन्, रोइराखेका छ चाइनाले हामीलाई रोइराखेको छ। त्यसले गर्दाखेरिमा हुन त हाम्रो कमजोरी पनि छ, हामीले पनि के छ भन्नालाई पनि उसँग उसले जे जे गर्ने भनेर यहाँ हामीसँग गरेका सन्धि सम्झौताहरू जुन चाहिँ कुनै परियोजनाको लागि, कुनै विकासको लागि, कुनै परियोजनाको लागि उसले चाहिँ गरेका सम्झौताहरू हामीले चाहिँ त्यसलाई चाहिँ मात्रै हस्ताक्षर गरेर फालिएका छौँ। त्यसले गर्दाखेरि पनि उनीहरू रियाक्टेड भयो होला, अलिकति झोक्किया होला, त्यो कुरा बेग्लै हो। तर एउटा ठुलो राष्ट्रले, एउटा शक्ति राष्ट्र बनिसकेकोले एउटा छिमेकी निम्छरो बिचरो नेपाल, निम्छरो नेपाललाई यसरी याक्न त हुँदैन नि त। त्यसै गर्दाखेरिमा चाइनाले पनि हाम्रो चाहिँ मतलब चाहिँ असल मित्रको भूमिकामा त छैन छन चाहिँ, तैपनि के छ भन्नालाई पनि यस्तो मामलाहरूमा यति क्षुद्रतापूर्वक ओर्लेको चाहिँ म हामीले चाहिँ देखाएको छैन। मङ्गोलियामा चाहिँ मतलब उसले त सबभन्दा पहिला त मङ्गोलियालाई त याक्न सक्छ नि, सब सोझै याक्न सक्छ, तर उसले चाहिँ त्यतातिर समेत पनि अब चाहिँ उसले गरिरहेछ भनेपछि चाइनाको कुराहरू पनि यो चाहिँ लागिरहेको छ।
होइन, चाइनाले चुनाव खर्च दिन्छ भनेर यसो गरे हो भन्छन् क्या के?
होइन। अब यहाँ त कुरा के छ भन्नालाई भने त्यही भनौँ न, अब चाहिँ मतलब के छ भन्नालाई भने एमसिसी परियोजनासँग गुटु अमेरिकी सैनिक आउँछ भनेर भनिरहेको मैले त दिनदिनै सुनिरहेको छु नि। त्यसले गर्दाखेरि अब यस्ता कुराहरू जुन चाहिँ मतलब यति भ्रमहरू उहाँले नै लेख्नु भएको छ पत्रमा, भ्रमहरू धेरै छरिरहेको छ प्रचण्डले एमसिसीले चाहिँ हेडक्वार्टर।
लेखेको पत्रमा धेरै भ्रमहरू छरिएको छ र त्यो भ्रम निवारण गर्न, क्लियर गर्नको लागि हामीलाई 5 महिनाको समय दिनुहोस् भनेर माया पनि छ, भनौँ न, माया छ।
त्यही त। ल ठिक छ, अब यो कुरा यहीँ नै भयो। तर हिजो राति देउवासँगको भेटघाटमा प्रचण्डले पार्टीभित्र म घेराबन्दीमा परेँ, एमसिसीको समर्थन गर्न सक्दिनँ, म सरकारबाट बाहिरिन्छु भन्नुभयो अरे उहाँले, अथवा हाम्रो पार्टी सरकारबाट बाहिरिन्छ भन्नुभयो अरे।
भन्नुभयो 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 भन्नुभयो।
अब तपाईँलाई के लाग्छ, अब यो गठबन्धन टुट्यो, सक्यो, सेट भयो?
गठबन्धन टुटाउन नि सक्नुहुन्छ। उहाँको चाहिँ म चाहिँ भित्री माग त अर्को पनि थियो नि त, अर्को पनि थियो होइन, उहाँको प्रचण्डजीको भित्री माग अर्को पनि थियो।
कसको भित्री माग के थियो, के थियो?
भित्री के थियो भने अब स्थानीय निर्वाचन तपाईँले गराउने अनि त्यसपछिको निर्वाचन मैले गराउने भन्ने पनि हो, त्यही त थियो त, त्यही थियो।
ए उनी आफू पनि प्रधानमन्त्री बन्न चाहन्थे
अब त्यहाँ हो त, अब यस्ता भित्री मागहरू हुँदो रहेछ नि त, भित्री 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 कुरा चाहिँ त्यहाँ underground, under current.
हो र भने? ए okay okay okay.
अब त्यो मैले त्यत्तिकै राजनीतिक वेश्यावृत्ति भने त ल भन्नुहोस् न।
ए
अब अनि त्यति मात्रै हो र त्यो पत्र चाहिँ उहाँले पछि चाहिँ मतलब शेरबहादुर देउवाजी चाहिँ संयुक्त राष्ट्रसङ्घको उसबाट चाहिँ फर्किँदाखेरिमा अन्तर्राष्ट्रिय उसमा तपाईँहरू पत्रकारहरूसँग भेटघाटमा अनि यो प्रश्न त तपाईँहरूले सोध्नु पनि त एमसिसीको बारेमा, एमसिसी अनुमोदन हुन्छ भन्नुभयो शेरबहादुर देउवा, हामीले पत्रै लेखाएको छौँ प्रचण्डजीले र मैले पत्रै लेखाएको छौँ भनेर भन्नुभयो त्यहाँ। त्यो भनेपछि यहाँ प्रचण्डजी जाग्नुभयो, लेखेकै छैन भनेर जाग्नुभयो। हेर्नुहोस् है, लेखेकै छैन भनेर जाग्नु।
होइन, त्यता नजाउँ न, त्यो घटनाक्रमहरू त छरपष्ट भइसक्यो, त्यता नजाउँ।
होइन, मैले खालि एउटा राजनीतिक वेश्यावृत्तिको कुरा मात्रै,
मैले भन्न खोजेको त्यो होइन, ठिक छ, यो वेश्यावृत्तिलाई पनि राजनीतिक वेश्यावृत्ति भनेर जुन शब्द बनाउनु भयो त्यो वेश्यावृत्तिकै बेइज्जत हुन्छ बेकारमा होइन, अथवा त्यो फेरि त्यो वेश्यावृत्तिलाई लगेर राजनीतिक वेश्यावृत्ति भन्ने पदावली बनाउनु चाहिँ सायद वेश्यावृत्तिको अपमान पनि होला अथवा नारी जातिहरूप्रतिको अपमान पनि हुन जाला।
बरु बेसीहरू ठिक होला नि। हो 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 हो
त्योप्रति हामी संवेदनशील रहँदै त्यस पदावलीलाई त्यहीँ थाती राख्थ्यौँ होइन। मैले भन्न खोजेको अब के होला त, अब गठबन्धन टुक्रिन्छ होइन, देउवा सरकार ढल्छ, अनि के ओली प्रधानमन्त्री बन्छन्?
सही कुरा, सही कुरा। अब यसमा एउटा कुरा अहिले सुन्नु न, जुन दफामा चाहिँ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ नि, उहाँ ढल्नु पर्दैन।
अबको विश्लेषण गरिदिनुहोस् न। म ढल्नु पर्दैन?
संविधानको जुन दफामा उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ नि, होइन परमादेश, त्यो अहिले परमादेश उनीहरूले क्वाइन गरेको, एमाले क्वाइन गरेको शब्द हो त्यो चाहिँ।
परमादेश 76(5), 76(5)
त्यो जुन दफा, त्यो दफामा आइपुगेर बनेको प्रधानमन्त्रीले अब चाहिँ मतलब के छ भने त्यो सरकार चाहिँ ढल्दैन, प्रधानले छोडे पनि ढल्दैन।
ढल्दैन भनेपछि उहाँले संसद विघटन गर्न पाउनुहुन्छ,
संसद विघटन गर्न चाहे पनि पाउनुहुन्छ उहाँले चाहिँ मतलब अब निर्वाचनमा घोषणा पनि गर्न पाउनुहुन्छ, निर्वाचन घोषणा पनि गर्न पाउनुहुन्छ उहाँले।
चलाइरहन पाउनुहुन्छ। संसद विघटन नगरी त कसरी संसद विघटन गरेर निर्वाचन घोषणा गर्न पाउनुहुन्छ?
अब संसद विघटन गर्न पाउनुहुन्छ, पाउनुहुन्छ उहाँले।
केयरटेकर
उहाँले पाउँदाखेरि त्यो संविधान अनुकूल हुन्छ,
गभर्मेन्टको रूपमा 6 मन्थ चलाउन सक्नुहुन्छ।
एकदम एकदम संविधान अनुकूल हुन जान्छ त्यो।
भनेपछि देउवा पनि सेफ साइडमा पुगेका रहेछन्।
ए होइन, पुरै सेफ, सबै हटे पनि केही छैन।
6 महिना मात्रै घाटा लाग्ने भयो देउवालाई।
त्यहाँ अलिकति केही महिना मात्रै, नत्र उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट चाहिँ हटेर अर्को प्रधानमन्त्री आउने सम्भावना बाँकी छैन।
यहाँ त केपी ओली प्रधानमन्त्री बन्छन् भन्दैछन् त मान्छे, यहाँ मान्छे मनमा लड्डु फुलाउन थालिसके।
होइन अलिकति त्यो अलिकति होइन हाम्रो छेउमा होइन, उतै पुस्तक पसलमा संविधानको पुस्तिका छ, नभए वेबसाइटमा छ, अनि हाम्रै छेउमा छ, मोबाइलमा हेरे भइगयो नि, मोबाइलमै चाहिँ वेबसाइटमा यसो हेरे भइहाल्यो होइन, ट्याबमा हेरे भइगयो, ट्याबमा ल्यापटपमा हेरे भइगयो।
अँ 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 त्यही त,
तपाईँको चाहिँ के छ र त्यहाँ चाहिँ संविधानको पुस्तक त्यहीँ छँदैछ, हेर्नु नि, त्यहाँ हेरे भइगयो नि, यहाँ चाहिँ मतलब त्यही हेर्नु।
त्यही त,
यहाँ त एउटा कुरा रमाइलो भयो नि, के भयो भन्नाले भने हामी नेपाली जनताको बारेमा नि एउटा कुरा भन्नुपर्ने भयो।
के भयो? अँ
हामी नेपाली जनता छेउमै तथ्य छ, यी छेउमै तथ्य छ, त्यो तथ्य यसो क्लिक गऱ्यो भने यसो कोट्यायो भने सत्य त्यहाँबाट आउँछ सबै।
अँ
तर हामी तथ्यबाट सत्य पत्ता नलाएर तेरो काग ल त्यो कानले कागले तेरो कान लग्यो, कागले तेरो कान लग्यो भनेर हामीले भनिदियो भने त्यो मान्छे ए तेरो कान लग्यो, तेरो कान लग्यो, कागले ल ल ल भन्यो भने कुदिहाल्ने कागको पछि आफ्नो कान छाम्ने चेष्टा नगर्ने हामी नेपाली लय लयमा कुद्ने हल्लाको पछि लाग्ने नेपाली जनताले पनि अलिकति त्यो बानी छोड्नु पर्यो, सुधार गर्नु पर्यो। र यहाँ तथ्य यी छ नि त, तथ्य ती छ, ती तथ्य भएको कुरामा पनि हल्लालाई चाहिँ पत्याइहाल्ने, तथ्य चाहिँ यी छेउमा हामीसँगै भएको, हाम्रै खल्तीमा भएको तथ्य चाहिँ हामी खोतलेर नहेर्ने हाम्रो बानी।
त्यही त, एकदम सही। अब अन्तिममा यो बताइदिनुहोस् कि भोलि डाकिएको शुक्रबार डाकिएको संसद बैठकमा एमसिसी टेबल हुन सक्छ कि सक्दैन?
एमसिसी त टेबल गर्छन्, टेबल गर्छ, गर्छ, टेबल हुन्छ, पास हुँदैन, टेबल हुन्छ, पास हुँदैन।
भोलि टेबल हुन्छ? टेबलै हुन्छ भोलि?
तर
अनि गठबन्धन टुक्रिन्छ?
गठबन्धन पनि टुक्रिन सक्छ, तर शेरबहादुर देउवालाई असर पर्दैन,
एमसिसी पास पनि हुन्छ त्यसो भए?
पास हुँदैन,
मतलब यो शेरबहादुर देउवाको यो सरकारले पास गर्न सक्दैन, चुनाव अगाडि पास हुँदैन, ढुक्क भयो भने नेपाली जनता।
सक्दैन, पास हुँदैन, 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 ढुक्क भए हुन्छ, पास हुँदैन।
हस् आनन्दराम सर, यहाँलाई महत्त्वपूर्ण संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।